भृकुटी मण्डपमा जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संस्थापन पक्षका नेताहरूलाई पनि सहभागी हुन आग्रह गरेका छन्। सोमबारदेखि सुरु भएको बन्द सत्रले कांग्रेसलाई नयाँ नेतृत्व र भिजन सहित अगाडि बढाउन सबैको सहभागिता आवश्यक रहेको भन्दै उनीहरूले यस्तो आग्रह गरेका हुन्। संस्थापन पक्षका प्रमुख नेताहरूको गैर सहभागितामा सुरु भएको महाधिवेशन दिन प्रतिदिन विवादित बन्दै गएको छ। महाधिवेशनकै विषयलाई लिएर पार्टी फुट्ने सम्मको आकलन सुरु भएको छ। सोमबारको बन्द सत्रलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले आफूहरूले आयोजना गरेको विशेष महाधिवेशन वैधानिक भएको दावीसँगै संविधान, कानून र निर्वाचन आयोगले समेत विशेष महाधिवेशनलाई अवैधानिक पुष्टि गर्न नसक्ने धारणा राखेका थिए।
यो विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ, हाम्रो संविधानले के भन्छ? संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन।
त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले कार्यकारीको हकमा नयाँ प्रावधान गर्नुपर्ने भन्दै संविधान संशोधन गर्ने प्रस्ताव अघि सारेका छन्। उनले महाधिवेशनको बन्द सत्रमा सांगठनिक प्रतिवेदन पेश गर्दै देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने प्रावधान संविधानमै उल्लेख गर्नुपर्ने प्रस्ताव राखेका थिए। नेपालको राजनीतिमा नेपाली कांग्रेस एकमात्र जिउँदो इतिहास भएकाले कांग्रेसले नै देशको अगाडि बागडोर सम्हाल्नुपर्ने दावी गरे।
विगतका गल्ती सच्याउँदै यो विशेष महाधिवेशन उद्घोष गर्दछ। नेपाली कांग्रेसको तर्फबाट भविष्यमा कोही पनि दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्ने छैनन्। दुई पटक मात्रै प्रधानमन्त्रीको यो नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न नेपाली कांग्रेसले अग्रसरता लिनेछ। बितेको 3 दशकमा सरकार पटक पटक अस्थिर हुँदा हामीले नीतिगत स्थिरताका लागि सार्थक पहल र सुनिश्चितता गर्न नसक्नु हाम्रो सामान्य गल्ती थिएन। जलविद्युत होस् वा कृषि, भौतिक विकास होस् वा निजी क्षेत्रलाई गर्ने व्यवहार, जबरजस्त जब जब सरकार बदलियो त्यसले सबै क्षेत्रलाई असर गर्यो। यो भयो समस्या। हामी यसको निदानको औषधि पनि प्रस्ताव गर्ने क्रममा छौँ। विगतको गल्ती सच्याउँदै यो विशेष महाधिवेशन संकल्प गर्दछ। देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्नेछौँ। 3।
भृकुटी मण्डपको प्रदर्शनी हलमा 2500 बढी महाधिवेशन प्रतिनिधिको उपस्थितिमा बन्द सत्र चलिरहँदा महामन्त्री द्वय थापा र शर्माले भने सहमतिको बाटोमा अघि बढ्ने संकेत पनि गरेका छन्। कांग्रेस फुट्न सक्ने आकलन सहित महामन्त्री द्वय महाधिवेशनसँगै संस्थापन पक्षका नेताहरूसँग छलफलमा पनि जुटेका छन्। सोमबार नै इतर पक्षका प्रमुख नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरूसँग छुट्टै भेटवार्ता गरेका थिए। तर यता महाधिवेशन प्रतिनिधिहरूले भने विशेष महाधिवेशनलाई निरन्तरता दिँदै नयाँ नीति र नेतृत्व सहित आगामी निर्वाचनमा जान महामन्त्री द्वयमाथि दबाव बढाउँदै लगेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।